फोन चेन्ज गर्दा सिम कार्ड हराएको या युज नै गर्न नमिल्ने गरी ड्यामेज भएको छ? तपाईँहरू धेरैजना यो सिचुएसनमा परेर टेलिकम अफिस त धाउनु नै भएको होला, या स्लटबाट सिम कार्ड निकाल्न मात्र पर्यो भने पनि पहिले इजेक्टर या पिन खोज्न थाल्नु नै हुन्छ होला। अब फिजिकल सिमको झन्झटबाट छुटकारा दिँदै एनटिसीले आफ्नो 21औं वार्षिक उत्सवको अवसरमा अनलाइनबाटै इसिम लिन मिल्ने सुविधा ल्याएको छ। हो, अब एनटिसीको एप वा वेबसाइटमा गएर तपाईँले केही स्टेप्समै सजिलोसँग इसिम लिन सक्नुहुन्छ। अनलाइन इसिम लिनको लागि प्रोसेस के छ बुझौँ है त। फर्स्टमा एनटिसीको मोबाइल एप खोली होम पेजमा देखाइएको इसिम अप्सन क्लिक गर्नुहोस्। एप डाउनलोड गर्नुभएको छैन भने तपाईँले डिरेक्टली esim.ntc.net.np वेबसाइटमा पनि जान सक्नुहुन्छ। ब्राउजर पेज खोलेर तपाईँले आफ्नो इसिममा कन्भर्ट गर्नुपर्ने मोबाइल नम्बर राखेपछि एसएमएसमा एउटा ओटिपी आउनेछ। आएको 6 डिजिट ओटिपी भेरिफाई गर्नुभएपछि तपाईँले दोस्रो अप्सनमा नागरिकता नम्बर राख्ने ठाउँ देख्न सक्नुहुन्छ। यहाँ तपाईँले सिम निकाल्दा प्रयोग गर्नुभएको सोही नागरिकताको नम्बर प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यसपछि अन्तिममा नागरिकता जारी भएको जिल्ला चुज गरी नेक्स्ट गर्दा भेरिफिकेसन सक्सेसफुल भन्ने पपअप डिस्प्ले हुन्छ र ई सिमको लागि अप्लाई गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो जरुरी विवरण फिल गरी नागरिकताको अगाडि र पछाडिको फोटो सबमिट गर्नुहोला। नेक्स्ट गरेर क्यामेरा खुलेपछि तपाईँले आफ्नो नागरिकतासँगको फोटो लिएर सबमिट गर्नुहोला। अब तपाईँले सबमिट गर्नुभएको सबै विवरणका साथै नागरिकता र फोटोको डिटेल्स दिएको रिभ्यू पेज खुल्नेछ। आफ्नो विवरण एकचोटि राम्रोसँग चाहिँ चेक गरेर मात्र सबमिट गर्नुहोला। सबमिट गरिसकेपछि सक्सेस भनेर पपअप देखाउँछ र रिक्वेस्ट पेन्डिङको पेज खुल्नेछ। तपाईँको सबै विवरण पुरा र सही छ भनेपछि टेलिकमले तपाईँलाई सोही पेजको एक्टिभेट my eSIM भन्ने आइकन क्लिक गर्दा क्युआर कोड प्रोभाइड गर्छ। अब तपाईँले क्युआर कोड डाउनलोड गरेर इसिम सपोर्ट गर्ने डिभाइसबाट सो क्युआर कोड स्क्यान गर्नुहुन्छ भने तपाईँको इसिम एक्टिभेट हुन्छ र पुरानो फिजिकल सिम चाहिँ डिएक्टिभेट हुन्छ। कृपया एउटा कुरा चाहिँ ध्यान दिनुहोला, यो प्रक्रिया गर्दा तपाईँको सिममा कम्तीमा पनि रु 50 ब्यालेन्स हुनु अनिवार्य छ। सिमको झन्झट छोडौँ, एनटिसी इसिम एक्टिभेट गरी डिजिटल नेपालको हिस्सा बनौँ।